नमस्कार श्रोता साथी, बालबालिकाको संरक्षण तथा सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा यहाँहरूलाई स्वागत छ। म हुँ तपाईँहरूको आफ्नै साथी भावना
र म सुजन। हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ दिदी दुर्गाले। श्रोता साथी, कार्यक्रम मिलिजुली बोलौ तपाईँ पोखराका विभिन्न रेडियो स्टेशनहरूका साथै हाम्रो वेबसाइट www.milijulibolau.org मा लगइन गरेर पनि सुन्न सक्नुहुनेछ।
भूकम्पले बालबालिकाहरूलाई पारेको प्रभावभित्र मनोसामाजिक असर पनि प्रमुख हो र बालबालिकाहरूमा परेको मनोसामाजिक असरको बारेमा केही जानकारी दिनका लागि नेपाल हाउस कास्कीका मनोविमर्शकर्ता बिना पुन र लक्ष्मी गौतम त्रिपाठी आउनुभएको छ।
यहाँहरूलाई स्वागत छ।
धन्यवाद भाइ र बहिनीलाई।
धन्यवाद।
भूकम्पले जनमानसमा कस्तो प्रभाव पारेको देख्नु भएको छ?
भूकम्पले चाहिँ विशेष गरेर न बालक, न बालिका, न वृद्ध, न महिला, न पुरुष भनेर कुनै पनि छुट्याउने अवस्था रहेको छैन। यसले चाहिँ नेपाललाई अति नै प्रिय माया गर्नुहुने सम्पूर्ण देश, अर्थात् म भन्न चाहन्छु विश्वलाई नै चाहिँ एकदमै असर पारेको चाहिँ मेरो आफ्नो अनुभव छ। र त्यस्तै गरेर हामी एज अ काउन्सिलरको रूपमा चाहिँ फिल्डमै गएर काम गर्ने क्रममा विभिन्न खालका अनुभवहरू पनि देख्यौँ।
हजुर
जस्तै कोही व्यक्तिहरू भन्नुहुन्थ्यो कि अब हामी बाँच्नै सक्दैनौँ कि हाम्रो केही पनि छैन भनेर रोएको अवस्था पनि थियो भने अब कुनै कुनै अवस्थामा चाहिँ अब सबैको यस्तै भएको छ, मेरो मात्रै पनि होइन भनेर चित्त बुझाउने अवस्था पनि देखिएको थियो।
हजुर
र कसैमा भने अब सबैले पहल गरेर राहतहरू वितरण गर्ने अवस्था पनि छ, कसैले पाउनु भएको छैन होइन।
हजुर हो।
र नपाएको अवस्थामा कतिपय जनमानसहरू चाहिँ आक्रोशित पनि देखिनुहुन्छ, कतै हामीलाई छुट्याएको हो कि भन्ने महसुस गरिएको पनि देखिएको छ।
हजुर हजुर हजुर,
त्यही भएको भएर चाहिँ जनमानसमा यसको प्रभाव चाहिँ अति नै विकराल छ भन्न चाहन्छु। म आफैमा पनि त्यो खालको चाहिँ प्रभाव देखिरहेको छु।
हजुर, त्यस्तै गरी हाम्रो घर परिवार अब जो चाहिँ अब भनौँ न अब डाइरेक्ट जुन भिक्टिमहरू हुनुहुन्छ यो भूकम्पमा भएका, आफै शारीरिक रूपमा उहाँहरूलाई अब क्षति नभए पनि एउटा मानसिक रूपमा उहाँहरूलाई, हजुर, मानसिक रूपमा चाहिँ उहाँहरू चाहिँ धेरै आघातमा परेको अवस्थाहरू छ।
मानसिक रूपमा। हजुर
अनि विशेष गरेर अब बालबालिकाहरूको जुन चाहिँ टिभीतिर आइरहेको न्युजहरू भयो है, त्यो देखेर पनि त्यो भाइ बहिनीहरूमा चाहिँ एक किसिमको मनोवैज्ञानिक असर परेको छ, आघात परेको अवस्थाहरू छ।
हजुर हजुर हजुर, शारीरिक रूपमा त छँदैछ, त्यसमा मानसिकमा पनि अझै तनाव थपिएको छ हैन?
हजुर,
हजुर, यसमा जनमानस मध्येमा पनि अझै हामी बालबालिकाहरूप्रति मध्यनजर गर्दै उनीहरूलाई चाहिँ कस्तो लक्षण तथा चिन्हहरू देखा परेको पाउनु भएको छ हजुरहरूले?
एकदम। यसमा चाहिँ विशेष गरेर बालबालिकाहरूमा अब भनौँ कुनै पनि अवस्था अथवा कुनै पनि घटनाहरूले गर्दाखेरि बालबालिकालाई उनीहरूलाई एकदम भनौँ न एउटा मनोवैज्ञानिक चोट जसलाई हामी ट्रमा भन्छौँ होइन,
हजुर,
हजुर हजुर
अझ आघात पनि भन्छौँ अथवा मनोवैज्ञानिक घाउ पनि भन्छौँ, जसलाई हामीले चाहिँ देख्न सक्दैनौँ।
हजुर
बाहिरी शारीरिक रूपमा चोटपटक नभए पनि त्यो आघातले मानसिक रूपमा चाहिँ उनीहरूलाई चाहिँ अप्ठ्यारो पारेको हुन्छ होइन।
मानसिक रूपमा
अनि त्यसमा चाहिँ उनीहरूले त्यस्तो भइसकेपछि उनीहरूले तत्कालै तुरुन्तै नै उनीहरूले त्यो खालको क्रियाकलापहरू प्रतिक्रियाहरू नदेखेको अवस्था पनि हुनसक्छ। केही समय लागेर अथवा 1-2 वर्षपछि अथवा केही समयपछि त्यो खालको लक्षण चिन्हहरू पनि देखिन्छन्। अनि कस्ता खालको लक्षण चिन्ह भन्दाखेरि अब जुन बालबालिकाहरू चाहिँ अलिकति डराउने, एक्लै बस्न डराउने, अब जो चाहिँ धेरै पहिले चाहिँ एकदमै नबोलिकन अलिक कम बोल्ने नेचरका
हजुर हजुर
बाल
बालबालिका छन् भने चाहिँ उनीहरू एकदमै बढी बोल्ने, सानो स्वर ठुलो स्वरले बोल्न खोज्ने, अनि एकदमै रुने, अनि अथवा पहिले चाहिँ एकदमै समूहमा घुलमिल भएर बस्ने खालको बालबालिका छन् भने एक्लै भएर बस्ने, हो
हजुर, एकान्तमा बस्न रुचाउने।
रुचाउने।
हजुर
एकदमै एकान्तमा बस्ने। अनि त्यस्तै गरी उनीहरू सुतेको बेला पनि एकदमै झस्किने, चिच्याउने, अनि उनीहरूलाई एक किसिमको नाइटमेयर भन्छौँ, एकदम डरलाग्दो खालको सपनाहरू
हजुर,
हजुर,
देख्ने।
सपनाहरू आउने। हजुर,
अनि कुनै त्यस्तो सपनाहरू देखेर कुनै भाइ बालबालिकाहरूले भन्न सक्छन् भने कसैले चाहिँ भन्न सक्दैन।
कसैले सक्दैनन्।
हजुर,
अनि अथवा कोही कोही चाहिँ एकदमै बढी रिस बढी भएको, जस्तै एग्रेसिभ भन्छौँ होइन, एकदमै रिस बढी हुने।
हजुर,
अनि कसै कसैलाई चाहिँ अब खानाहरू नखाने, अनि
नरुच्ने।
नरुच्ने।
जुन खानाको छ नि त्यो अनब्यालेन्स हुने
हजुर
हजुर,
होइन, टाइममा नखाने, टाइममा नसुत्ने, अनि कुराहरू सुन्न गाह्रो हुने। र त्यति मात्रै नभएर अनि
हजुर
के गरौँ कसो गरौँ हुने पनि हुन्छ होइन,
जसलाई बेड वेटिङ भन्छौँ, एकदमै एकदमै आत्तिएको जस्तो अवस्था हुने है।
आत्तिने।
हजुर
अनि त्यसको साथसाथै कसै कसैलाई चाहिँ बेड वेटिङ भन्छौँ। अब ठुलो उमेर भइसकेर पनि उनीहरूले बिस्तरामा पिसाब गरिदिने, पिसाब
हजुर।
हजुर हजुर
कन्ट्रोल गर्न नसक्ने, त्यस्तो खालको लक्षणहरू पनि बालबालिकाहरूमा विशेष देखिन्छ।
त्यसमा चाहिँ अब कहिलेकाहीँ कस्तो अवस्था देखिएको छ भने सानो आवाज सुन्ने बित्तिकै कतै भुइँचालो आएको हो कि होइन, त्यस्तो गरेर त्राही त्राही हुने, सामान्य अब कम्पनले गर्दाखेरि पनि जस्तै यातायात रोडमै घर भएको नानी बाबुहरू त ल घर हल्लियो भने भुइँचालो आयो भनेर दौडिने होइन, त्यस्तो अवस्थाहरू रहेको छ भने अब कसैलाई चाहिँ जिउ भारी भएको, रिङ्गटा लागेको, कतिपयले त बान्ता गरेको कुराहरू पनि
हजुर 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 हजुर।
हो।
आइरहेको थियो मिडियामा, हामीले प्रत्यक्ष फिल्डमा पनि देखिरहेका थियौँ। अनि त्यस्तै गरेर झर्को मान्ने अनि बढी निदाउने अथवा चाहिँ कम निदाउने त्यस्तो खालको लक्षण चिन्हहरू चाहिँ हामीले देखिरहेका छौँ।
सामान्य गतिविधिमा चाहिँ फरक आउन थाल्यो।
हजुर हजुर,
हजुर।
हजुर।
गर्ने दैनिकी क्रियाकलापहरूमा चाहिँ परिवर्तन देखिराखेको छ।
समस्याका कुराहरू गर्यौँ हामीले। अब चाहिँ बालबालिकामा मनोसामाजिक विमर्शले कसरी सहयोग गर्न सक्छ त?
एकदमै गहन प्रश्न सोध्नुभयो यहाँहरूले। अब मनोविमर्श, मनोसामाजिक मनोविमर्शको चाहिँ थुप्रै पद्धतिहरू हुन्छ, एप्रोचहरू हुन्छ होइन। अब सबैलाई चाहिँ सबै एप्रोचले चाहिँ काम गर्छ भन्ने छैन र विशेष गरेर बालबालिकाहरूको लागि चाहिँ प्रयोग गरिने भनेको चाहिँ प्ले थेरापी र
हजुर
हजुर।
हजुर हजुर।
आर्ट थेरापी भन्ने हुन्छ। त्यसलाई नै हामीले बढी मात्रामा प्रयोग गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ, किनकि भाइ बहिनीहरूलाई अघि नै मिसले भनिसक्नु भएको छ, भाइ बहिनीहरूको शब्द हुँदैन, उनीहरूले आफूलाई भएको अप्ठ्यारो कुराहरू चाहिँ
व्यक्त गर्न सक्नु हुँदैन।
व्यक्त गर्न।
हजुर व्यक्त गर्न सक्नु हुँदैन र खेलले चाहिँ उहाँहरूलाई त्यस्तो खालको वातावरण दिन्छ र चित्र बनाउनेले पनि तिनीहरूलाई खुल्ने वातावरण दिन्छ र हजुर हजुर मनोरञ्जनात्मक रूपमा।
हजुर। मनोरञ्जनात्मक रूपमै।
र त्यसको साथसाथै त्यहाँ चाहिँ हामीले भाइ बहिनीहरूलाई के भन्दैनौँ भने तिमीहरूले यो खेल त्यो खेल भनेर चाहिँ हामी मनोविमर्शकर्ताहरूले चाहिँ गाइड गरिएको हुँदैन।
हजुर।
उनीहरू स्वतः स्फूर्त चाहिँ आफ्नो जीवनमा भोगेका भोगाइहरूलाई लिएर चाहिँ काम गरिरहेको हुन्छ, जसलाई चाहिँ हामीले हिलिङ प्रोसेस भन्छौँ।
हजुर।
र तमुदीमा चाहिँ हाम्रो नेपाल हाउस कास्कीले चाहिँ काम गरिरहेको छ बालबालिकाहरूसँग।
हजुर हजुर।
त्यही हामीले चाहिँ ब्लक लगेर, ब्लक्स लेगोस भन्छौँ त्यसलाई चाहिँ, लगेर काम गर्ने क्रममा उनीहरूले चाहिँ गाडी अनि त्यस्तै गरेर घरहरूको चाहिँ निर्माण गरेका थिए, कन्स्ट्रक्सनको काम गरेका थिए भने
हजुर। हजुर।
हजुर
पछि उनीहरूसँग कुराकानी गर्दै जाने बेलामा चाहिँ घर भत्किन लाग्यो, अब हामी चाहिँ गाडीबाट भाग्ने हो भन्ने खालको प्रतिक्रियाहरू दिइराखेका थिए कि
हजुर हजुर।
हजुर हजुर
भने पछाडि त्यस्तो खालको प्रोसेस चाहिँ हुन्छ त्यहाँ। र अर्को कुरा तत्कालै हामीले चाहिँ मनोविमर्श सेवा दिनुभन्दा पनि मनोवैज्ञानिक प्राथमिक उपचार गर्ने काममा चाहिँ बढी पहल गर्नुपर्ने हुन्छ, किनकि अहिले तत्कालै सुरु गर्यो भने त्यसको कुनै पनि फाइदा देखिँदैन।
हजुर।
केही समय लिएर मात्रै हामीले चाहिँ काउन्सिलिङ प्रोसेसलाई चाहिँ अगाडि लानुपर्ने हुन्छ।
हजुर। मनोवैज्ञानिक प्राथमिक उपचार यसमा आवश्यक पर्छ। यो भनेको चाहिँ के हो, यसलाई अलि स्पष्ट पारिदिनुहोस् न हजुरहरूले।
यसमा चाहिँ अघि लक्ष्मी मिसले भन्नुभयो, अब जस्तै काउन्सिलिङ प्रोसेस विशेष गरेर
हजुर।
बालबालिकाहरूसँग चाहिँ अब यस्तो कुनै अप्ठ्यारो परेको अवस्थामा भनौँ न, विशेष गरेर ट्रमा रहेको अवस्थामा चाहिँ कसरी काम गर्न सकिन्छ। विशेष गरेर बालबालिकाहरूसँग चाहिँ शब्दहरू हुँदैनन्, उनीहरूले एउटा खेलको माध्यमबाट आफूमा भएका अप्ठ्यारोहरूलाई चाहिँ व्यक्त गरेर आफ्नो मनमा भएको अप्ठ्यारोहरूलाई चाहिँ कम गर्ने एउटा प्रोसेसको लागि चाहिँ आर्ट थेरापी र अनि play therapy, expressive play and art थेरापीको through चाहिँ हामीले काउन्सिलिङ गर्नुपर्छ बालबालिकाको लागि भन्ने कुराले उहाँले भन्नुभयो।
हजुर हजुर।
त्यस्तै गरेर अहिलेको यो भनौँ न अहिलेको समसामयिक जुन अवस्था छ, यो भूकम्पमा परेका विशेष गरेर बालबालिकाहरूको लागि चाहिँ उहाँ त्यो बालबालिकाहरूको लागि चाहिँ तत्कालै अब इन्डिभिजुअल लगेर काउन्सिलिङ गर्ने अवस्था चाहिँ छैन। त्यसको लागि चाहिँ प्राथमिक मनोवैज्ञानिक प्राथमिक उपचार चाहिँ अहिले चाहिँ सुरु गर्नुपर्ने अवस्था छ।
हजुर।
त्यसको लागि चाहिँ यो प्राथमिक मनोवैज्ञानिक प्राथमिक उपचार भनेको एक किसिमको टिमवर्क हो। यसमा चाहिँ एज एउटा काउन्सलर मात्रै नभएर यसमा चाहिँ साइकेट्रिक डक्टर,
टिमवर्क। हजुर हजुर।
हजुर।
साइकोलोजिस्ट, विभिन्न सोसल वर्करहरू, टिचरहरू, डक्टरहरू, फिजिसियन डक्टरहरू,
टिचर। हजुर हजुर।
अभिभावकहरू पनि भयो।
अभिभावक।
अभिभावकहरू जुन चाहिँ स्वयंसेवक रूपमा खटिएका व्यक्तिहरू हुनुहुन्छ, त्यस्तै गरेर सुरक्षाका लागि खटिएका आर्मी,
सेनाहरू।
हजुर
हजुर
सेनाहरू भयो, विभिन्न देशबाट आउनुभएका हुनुहुन्छ हैन, उहाँहरू सबै मिलेर गर्ने एउटा टिम वर्क हो यो मनोवैज्ञानिक प्राथमिक उपचार भनेको अहिलेको अवस्थामा चाहिँ।
हजुर
हजुर।
अनि यो अवस्थामा गएर अब विभिन्न खालको राहत वितरणहरू पनि भइरहेको छ। उहाँहरूसँग गएर उहाँहरूको कुराहरू सुनिदिने, उहाँहरूको शारीरिक रूपमा लागेका चोटपटकहरूको उपचारदेखि लिएर अनि कतिपय अवस्थामा चाहिँ उहाँहरूसँग बसेर कुराकानी सुनिदिने, उहाँहरूसँग गएर एउटा एक किसिमको हामीले समानुभूति दिने, हजुरहरूलाई जुन यो परेको अवस्था छ यो घडीमा
हजुर
हजुर।
यदि हामी पनि त्यो अवस्थामा भइदिएको भए हजुरले जस्तै सोच्थ्यौँ, हजुरलाई जस्तै पीडा हुन्थ्यो, त्यो कुरा चाहिँ हामीले बुझेका छौँ भनेर एक किसिमको उहाँहरूलाई समानुभूति को जुन भावनाहरू व्यक्त
हजुर।
हजुर
गर्ने, उहाँहरूको कुराहरू सुनिदिने गर्दा पनि कतिपय अवस्थामा उहाँहरूलाई आफूलाई चाहिँ रिलिफ भएको, आफ्नो स्ट्रेस कम भएको महसुस गर्न सक्नुहुन्छ अनि यो अवस्थामा चाहिँ।
हजुर।
अनि त्यसै गरी अनि विशेष गरेर बालबालिकाहरूसँग पनि गएर उनीहरूसँग कुरा सुनिदिने, कतिपय अवस्थाहरू अभिभावक नभएको अवस्थाहरू पनि छ, गुमाउनु परेको अवस्था छ।
हजुर हजुर। कतिले गुमाउनु भएको छ त कतिको पहिल्यै थिएन होला होइन?
हजुर हजुर। जस्तै हामी चाहिँ अहिले यो तमु समाजमा त्यहाँ जाँदाखेरि भाइ बहिनीहरूसँग चाहिँ त्यहाँ बसेर कुराकानी गर्दाखेरि उनीहरू कतिपय अवस्थाहरू चाहिँ म पढ्न चाहन्न, अब भित्र बस्न डराउने, घरभित्र बस्न डराउने, अलि ठुलो रुखको पातहरू माथि छ टिनमा खस्यो भने पनि तर्सेर बाहिर दौडेको अवस्थाहरू, अनि कुरा सुन्नुहरू गाह्रो, अनि कतिपय अवस्था भाइ बहिनीहरू चाहिँ अलिकति ठुलो क्लासमा पढ्ने भाइ बहिनीहरू चाहिँ हाम्रो पढाइ छुट्यो, मसँग बुक
हजुर। हजुर। हजुर हजुर।
चिन्तित हुने।
छैन, कपी छैन, एकदम त्यसले पनि उनीहरू चाहिँ चिन्तित भएको अवस्थाहरू। अनि मैले 2-3 जना 8 क्लासमा पढ्ने भाइ बहिनीसँग
हजुर।
हजुर।
भेट्ने मौका पाएको थिएँ। अनि भाइ बहिनीसँग कुरा गर्दाखेरि भाइ बहिनीहरूले अब हाम्रो त डिस्ट्रिक्ट लेभल हो, अब हाम्रो बुक छैन, अब हामी फेल हुन्छ, मेरो पढाइ राम्रो छ, स्कुल बन्द छ, अब हामी कहाँ पढ्ने, कहाँ जाने, अब यो फर्केर गयो भने त्यो ठाउँ देख्दाखेरि हामीलाई कस्तो गाह्रो होला, अहिले पो हामी यहाँ छौँ, फर्केर आफ्नो गाउँमा जाँदाखेरि हाम्रो अवस्था कस्तो होला भन्ने खालको त्यस्तो खालको चिन्तित भएको अवस्थाहरू
हजुर। स्कुल बन्द छ होइन?
मानसिक रूपमा सोच्ने उनीहरूले।
पनि सोच्ने अनि चिन्तित भएको अवस्थाहरू पनि छ।
हजुर। कुरा गर्दै गर्दा अघि म्यामले प्ले थेरापी र आर्ट थेरापीको कुरा गर्नुभएको थियो, यसको बारेमा केही स्पष्ट पारिदिनुहोस् न।
हजुर। प्ले थेरापी र आर्ट थेरापीमा विशेष गरेर अघि नै पनि आइसकेको छ, बालबालिकाको लागि चाहिँ प्रयोग गरिने एप्रोच हो होइन।
हजुर।
अब प्ले थेरापीमा चाहिँ विशेष गरेर हामीले चाहिँ प्ले एजको अलिकति सानो उमेरको भाइ बहिनीहरू जस्तै 4 वर्षबाट चाहिँ 12 वर्ष लगभगको भाइ बहिनीहरूलाई चाहिँ प्ले थेरापी प्रयोग गर्छौँ भने आर्ट
हजुर
हजुर।
थेरापी चाहिँ हुन त मिक्सअप हुन्छ, प्ले थेरापीमा पनि आर्ट थेरापी हुन्छ,
हजुर।
मिलाउन सकिन्छ।
तर हजुर 12बाट 18 भनौँ अब 16-17 वर्षको भाइ बहिनीहरूको लागि प्लेमा भन्दा बरु आर्टमा
16।
आर्ट थेरापी।
बढी रुचाउने भएको भएर आर्ट थेरापीको प्रयोग गरिन्छ।
हजुर
हजुर।
अनि प्ले थेरापीमा चाहिँ उनीहरूको लागि विशेष गरेर हामीले त्यहाँ रुम पनि सेटअप गरेका छौँ नेपाल हाउसमै,
हजुर।
हजुर
र त्यहाँ चाहिँ कस्तो छ भने आफ्नो जीवनसँग चाहिँ सम्बन्धित जस्तै घरको आकार छ होइन, अनि त्यस्तै गरेर एनिमलहरू जनावरहरू जुन चाहिँ हामीले देखिरहेका छौँ, अनि
हजुर
हजुर।
त्यस्तै गरेर स्यान्ड प्ले थेरापी भन्ने हुन्छ, एउटा बालुवाको बाकस छ,
हजुर।
हजुर
त्यसमा चाहिँ त्यसलाई कोरा कागज भनिन्छ। उनीहरूले चाहिँ एक किसिमको यो ट्रमामा परिसके पछाडि सेन्सेसनहरू जुन हाम्रो शारीरिक रूपले दिने प्रतिक्रियाहरू चाहिँ गुमाइसकेका हुन्छन् कि त्यसलाई फेरि एक्टिभ गर्नुको लागि चाहिँ त्यो स्यान्ड प्ले थेरापीहरूलाई चाहिँ छुने खेलाउने गरे पछाडि उनीहरूको चाहिँ समय त लाग्छ, त्यो प्रोसेस लामो नै हुनसक्छ होइन।
हजुर। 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 हजुर।
तिनीहरूलाई छुने अनि ती मेटेरियलहरूसँग खेले पछाडि उनीहरूलाई चाहिँ हिलिङ भनेको सन्चो हुने काम चाहिँ त्यसले गराउँछ, पोख्न नपाएको कुराहरू चाहिँ त्यहाँ पोख्न पाउँछन्।
हजुर
र उनीहरूले काम गरिरहेको समयमा चाहिँ हामी काउन्सिलरले भनेको उनीहरूलाई चाहिँ पिछा गर्ने हो, यहाँ के भइरहेको छ के छ भन्ने अलिकति हामी क्युरियस हुने हो।
हजुर। हजुर। हजुर।
र त्यसैसँग सम्बन्धित अब कहिलेकाहीँ बालबालिका मात्रै नभइकन उसको अभिभावक एलायन्स भनिन्छ, जसलाई अभिभावक अब सम्बन्धित व्यक्ति टिचरहरू हुन सक्ने भयो, उनीहरूको दाजुबहिनी हुन सक्ने
हजुर।
हजुर
भयो, केही अप्ठ्यारो छ र उसलाई सबैले सहयोग गर्ने चाहिँ एउटा ग्रुप चाहियो नि त,
हजुर।
हजुर।
ग्रुपसँग पनि काम गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यस्तै गरी मलाई थोरै आर्ट थेरापीको रूपमा थप्न मन लाग्यो।
हजुर।
हजुर।
जस्तै आर्ट थेरापी भनेर यो कुनै एउटा यो फाइन आर्ट चाहिँ होइन, यो चाहिँ एकदम राम्रो कलर म्याचिङ हुनुपर्छ, रेड भनेको एप्पल, ग्रिन मात्रै हुन्छ अनि भन्ने त्यो खालको, जस्तो इस्नो हिउँ भनेको सेतो हुन्छ भनेर त्यसरी हुनुपर्छ भन्ने चाहिँ
सेतो नै हुनुपर्छ। हजुर। त्यस्तो चाहिँ छैन।
छैन।
छैन। यसमा चाहिँ यो आर्ट भनेको जस्ट कलर ड्रइङ हो।
आफ्नो मन लाग्दो।
अनि उनीहरूले चाहिँ त्यसमा उनीहरूले एकदम क्रिएटिभ वर्कहरू पनि गर्न सक्छन्। उनीहरूले सानो त्यो बुन्ने, काट्ने, टाँस्ने, कटिङ पेस्टहरू होइन,
हजुर।
हजुर।
त्यो पनि गर्न सक्छन् उनीहरूले। र अनि त्यसमा चाहिँ उनीहरूले भनौँ न अब हामीले यो बनाऊ, जस्तै सपोज स्कुलमा एउटा बालबालिकालाई चाहिँ ल टिचरले एउटा गाइडेन्स दिएको हुन्छ होइन, तिमीहरूले चाहिँ यो चाहिँ आज चाहिँ एप्पल बनाऊ, आज यस्तो आकारको घर गर, अनि यस्तो स्केलहरू प्रयोग गरेर भनेछ गर्नुपर्छ, एउटा पिक्चर
हजुर, उहाँहरूले जस्तो भन्यो त्यस्तै गर्नुपर्ने हुन्छ।
हजुर।
बनाएर कपी गर भन्ने हुन्छ होइन।
हजुर हजुर,
तर यो आर्ट थेरापीमा चाहिँ त्यो हुँदैन। उनीहरूले आफ्नो क्रिएटिभ जसरी चाहिँ उनीहरूले आफ्नो मनदेखि जसरी बनाउन सक्छन्।
जे व्यक्त गर्न चाहनुहुन्छ
हजुर।
उनीहरूले एउटा सानो भनौँ न गोलो बनाएर यो चाहिँ इलाफेन हो भन्यो भने पनि त्यो चाहिँ उसको लागि इलाफेन हो।
त्यो चाहिँ राम्रो हो।
अनि ऊ त्यो बालबालिकाको लागि अब भनौँ न त्यो क्लाइन्टको लागि उसको भनौँ न नजरमा उसले चाहिँ उसको बुझाइमा त्यो चाहिँ इलाफेन हो होइन।
उहाँहरूको लागि इलाफेन्ट नै हो, इलाफेन्ट।
हजुर।
हजुर,
अनि त्यस्तै गरी अब उनीहरूले भनौँ न अब जस्तै चित्र मात्रै नबनाएर विभिन्न कटिङ पेस्टिङहरू उनीहरूले सेयरिङ गर्न मन लाग्यो बनाइसकेपछि चाहिँ भने हामी जस्ट क्युरियस भएर हेर्ने हो होइन।
हेर्ने।
हजुर।
हजुर
अनि यसमा चाहिँ यो गर त्यो गर भनेर हामीले कुनै पनि गाइड गर्दैनौँ, गाइड भनेर निर्देशन चाहिँ दिँदैनौँ।
हजुर, दिनुहुँदैन।
हजुर।
तर उनीहरूलाई केही कुराहरू गर्नमा अलि अप्ठ्यारो भयो, अब कतिपय
आवश्यक पर्यो भने।
मोटिभेसन।
हजुर।
मोटिभेसनहरू इन्करेज गर्नेहरू गर्ने, अनि उनीहरूले बनाइसकेको कुरालाई चाहिँ हामीले आहा कस्तो राम्रो बनायो, भेरी गुड, छि यो त राम्रो भएन, हामीले कुनै पनि त्यो जजमेन्ट चाहिँ हामीले गर्दैनौँ।
हजुर हजुर, गर्नु हुँदैन।
उसको नजरमा, एउटा क्लाइन्टको नजरमा चाहिँ त्यो के हो त, त्यो भ्यू चाहिँ हामीले बुझ्ने चाहिँ प्रयास गर्छौँ।
हजुर।
हजुर,
तर हामीले त्यो उसले गरेको कामहरूलाई टिका टिप्पणीहरू गर्ने जजमेन्ट चाहिँ हामीले चाहिँ
जजमेन्ट गर्नु हुँदैन।
हजुर।
गर्दैनौँ त्यसमा चाहिँ।
हजुर
म्याम, अहिले चाहिँ धेरै मिडियाहरूमा PTSD भनेको धेरै नै आइरहेको छ। यसको वास्तविक रूप चाहिँ के हो, हामीलाई स्पष्ट पारिदिनुहोस् न।
हो, अहिले जुन चाहिँ गहन विषयमा चाहिँ छलफल हुन जरुरी छ, किनकि हामीले चाहिँ अहिले तत्कालीन अवस्थालाई मात्रै हेरिरहेका छौँ होइन।
हजुर।
हजुर,
PTSD भनेको चाहिँ तत्कालै देखिने सिचुएसन चाहिँ होइन, त्यो चाहिँ पछि देखिने अवस्थाहरू हो।
पछि दीर्घकालीन रूपमा।
हजुर।
हजुर, जसरी अघि चाहिँ हामीले लक्षण चिन्हहरूको बारेमा चाहिँ छलफल गरेका थियौँ होइन, त्यस्तै गरेर त्यसमा चाहिँ थोरै जोड्न मन लागेको के भने असामान्य घटना वा परिस्थितिहरू छ होइन, त्यसमा चाहिँ केही समयका लागि चाहिँ त्यस्ता शारीरिक र मानसिक लक्षणहरू देखिनु चाहिँ सामान्य हुन्छ, सिम्पल
हजुर,
हजुर।
हुन्छ। किनकि अब त म मरेँ भनिसक्यो भन्ने सिचुएसन छ नि त, अब
छ
हजुर।
मेरो हातमा केही पनि छैन भन्ने सिचुएसन छ, मेरो फ्यामिली गुमायो भन्ने सिचुएसन छ भने त मान्छे स्वतः विचलित हुन्छ
अवश्य।
हो, विचलित
हजुर
होइन, त्यो भन्न खोजिएको यसलाई।
त हुन्छ।
र यी लक्षणहरू चाहिँ समयमै निराकरण भएन अथवा त्यसको लागि चाहिँ उपचार भएन भने PTSD जस्ता चाहिँ मानसिक के अरे विचलनहरू देखिन सक्छन् होइन, जुन
हजुर
हजुर हजुर।
चाहिँ व्यक्तिमा तुरुन्तै पनि देखिन सक्छ 1-2 दिनमा घटनामा परेको,
हजुर,
हजुर।
अथवा त्यो चाहिँ वर्षौँ वर्ष ऊ चाहिँ 20-25 वर्ष भए पछाडि पनि त्यसका
देखा।
देखिन सकिन्छ।
चाहिँ हजुर असरहरू चाहिँ देख्न सकिन्छ।
हजुर।
यसको फुल फर्म भनेको पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनेको चाहिँ यो चाहिँ घटना पछिको चाहिँ व्यक्तिमा देखिने मानसिक विचलनका लक्षणहरू हुन्।
मानसिक रूपमा देखिने। हजुर।
हजुर,
हजुर हजुर। मिना म्याम केही थप्न चाहनुहुन्छ?
हजुर, यसमा चाहिँ यो PTSD देखिने भन्ने कुराहरू चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ व्यक्तिको उसको चाहिँ रिजिलियन्स पावर भन्ने हुन्छ होइन, भनेको एक किसिमको प्रतिरोधात्मक क्षमता
प्रतिरोधात्मक क्षमता
हजुर।
है, व्यक्ति व्यक्तिको फरक हुन्छ।
हजुर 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 हजुर, कसैलाई हुन सक्छ त कसैलाई नहुन पनि सक्छ।
अनि त्यस्तै गरी कसैलाई त्यही घटनाले
आफैले पनि त्यसलाई उनीहरूले
हो
रोक्न सक्छ।
रोक्न सकिन्छ।
आफ्नै आफ्नो बुझाइ त्यसमा चाहिँ ऊ चाहिँ कस्तो वातावरणमा हुर्केको छ अनि उसको बुझाइ कस्तो छ होइन,
हजुर हजुर,
हजुर।
त्यो विभिन्न कारणहरूले चाहिँ त्यसलाई चाहिँ असर गरेको हुन्छ होइन। त्यस्तै गरेर अब कुनै व्यक्ति चाहिँ पहिलेदेखि नै कुनै अप्ठ्यारो सिचुएसनहरूमा अब भनौँ न उसलाई चाहिँ त्यो फेस गर्दै आइरहेको छ, ट्रमाटिक इभेन्टहरूलाई उसले फेस गर्दै आइरहेको छ, त्यसमा चाहिँ उसले त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि कसैबाट सहयोग पाएको छैन अथवा त्यो खालको प्रोसेसमा ऊ छैन भने चाहिँ त्यो पछि थपिने घटनाहरूले उसमा चाहिँ त्यो ट्रमालाई चाहिँ थप्ने काम गरिरहेको हुन्छ,
फेस गर्दै आइरहेको छ।
हजुर।
उसको स्ट्रेस उसको अप्ठ्यारोपनमा चाहिँ अझै बढी थपिने काम गरिरहेको हुन्छ।
हजुर हजुर हजुर, झनै अवरोध। हजुर,
र त्यस्तो व्यक्तिहरूमा चाहिँ अब त्यो भनौँ न सामान्य घटनाले पनि उसले चाहिँ अलिकति फरक खालको प्रतिक्रियाहरू चाहिँ देखाउन सक्छ है बढी मात्रामा।
देखाउन सक्छ। हजुर
भनेपछि कुनै पनि अवस्था अघि मैले भने रिजिलियन्स पावर भनिन्छ होइन, जुन चाहिँ आफ्नो प्रतिरोधात्मक क्षमता हुन्छ, त्यसले पनि ठुलो भूमिका खेलेको हुन्छ।
हजुर, प्रतिरोधात्मक क्षमता।
र अनि अघि नै कुरा आयो मनोवैज्ञानिक प्राथमिक उपचार भन्ने, जुन व्यक्ति चाहिँ घटनाक्रममा परेको छ त्यो बेलामा चाहिँ उसले आफ्नो वरिपरिको सहयोग कसरी पाएको छ,
हजुर
हजुर।
त्यो अवस्थामा चाहिँ पाएको छ कि छैन, उसले चाहिँ भनौँ न आफूलाई अप्ठ्यारो कम गर्ने अरू उपायहरू अपनाएको छ कि छैन होइन।
हजुर। पाएको छ कि छैन। हजुर।
हजुर हजुर,
र अनि क्षमता भन्छ नि, आफ्नोसँग आफूले त्यो घटनालाई चाहिँ कसरी लिन्छ भन्ने कुरा व्यक्तिमा उसमा भर पर्ने कुराहरू हुन्छ,
हजुर हजुर, आफैमा भर पर्ने कुरा हो त्यो त।
त्यो सबै कारणहरूले गर्दाखेरि व्यक्तिले त्यो पिटिएसडी भनेको चाहिँ पछि चाहिँ उसले कसरी देखाउँछ भन्ने कुरामा पनि भर पर्छ। उसको चाहिँ
हजुर
हजुर
आफ्नो कोपिङ स्किलले पनि असर गरेको हुन्छ र उसलाई चाहिँ त्यति बेला अप्ठ्यारो पर्दाखेरि उसले चाहिँ कसरी सहयोग पाएको छ।
हजुर
विशेष गरेर बालबालिकाहरू र कुनै घटनाक्रममा पर्दाखेरि आफूभन्दा ठुला व्यक्तिहरू नै बढी एकदम विचलन भएको अवस्था देखेको, डराएको अवस्था देखेको
हजुर
हजुर
छ भने उसलाई झन् आफूलाई त्यो पर्न त पर्यो, अरूलाई आफूभन्दा ठुला एडल्ट व्यक्तिहरू देखेर पनि उसले चाहिँ एडल्ट व्यक्तिहरू तर्सेको, आत्तिएको अवस्था देखेर झन् बढी असर गरेको हुन्छ
हजुर हजुर
हजुर
हजुर हजुर
होइन। त्यो भएको भएर यो चाहिँ यो पिटिएसडी भन्ने कुरा चाहिँ तत्कालै भन्ने भन्दा पनि पछि देखाउने अवस्थाहरू हो। अनि जसले चाहिँ यो पिटिएसडीको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ कम हुन सक्छ
अलि कम हुन सक्छ हो।
हजुर
हजुर हजुर।
बुझेपछि।
यसमा हामी बालबालिकाहरूको जति पनि अभिभावक, शिक्षक, आफूभन्दा ठुला व्यक्तित्वहरू हुनुहुन्छ होइन, यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ उहाँहरूले के के गर्न सक्नुहुन्छ त?
हजुर।
अघिका छलफलहरूलाई पनि थोरै मिलाएर भन्नुपर्दा अथवा
हजुर हजुर।
हजुर
टिकन टापन गर्नुपर्दा हजुर विशेष गरेर अभिभावकको रोल नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ, किनकि
हजुर हजुर
हजुर
बालबालिकाका लागि चाहिँ बुवा आमा भनेको चाहिँ सबैभन्दा बलियो पक्ष हो।
हजुर
उहाँहरू चाहिँ मुख्य कुरा विचलन हुनु भएन, आत्तिनु भएन होइन।
हजुर
हजुर
जो कोही पनि आत्तिन सक्छ त्यो अवस्थामा त कतिपय अवस्थामा सुनिएको पनि छ कि सायद त्यो सत्य तथ्य नहुन पनि सक्छ।
हो,
हजुर हजुर
बाबा आमा चाहिँ दौडेर भाग्यो भूकम्प आउने बित्तिकै होइन, बच्चा बच्ची भित्रै छन्, अनि पछि बल्ल होस आयो कि मेरो नानी बाबु भित्रै छन्।
हजुर
भित्रै छ।
हजुर
त्यस्तो खालको अवस्थामा चाहिँ एकदमै बालबालिकाहरूलाई चाहिँ जस्तै पिटिएसडी देखिने सम्भावना बढी हुनसक्छ।
हजुर हजुर
हजुर
त्यही भएको भएर चाहिँ अभिभावकहरू चाहिँ संयम भएर र जुन हाम्रो मिडियाहरू मार्फत चाहिँ प्रसारण भइरहेको छ भूकम्पको बेलामा कसरी सुरक्षित हुने त्यस्ता खालका उपायहरूलाई अपनाउँदै आफ्ना नानी बाबुहरूलाई चाहिँ म छु भनेर शब्दहरू भन्ने,
हजुर। अपनाउने, हजुर,
हजुर
अङ्कमाल गर्ने होइन, हजुर मुसार्ने, मही खाने, अनि सुरक्षित ठाउँमा लगेर पानीहरू पियाउने, अनि फ्यामिलीहरू एकै ठाउँमा बस्ने, त्यस्तो खालको रोलहरू चाहिँ अभिभावकहरूबाट हुन जरुरी छ भने
प्रेरणा दिने।
हजुर
अब अस्ति भर्खरै जुन 29 गतेको भूकम्प गयो त्यो दिनमा चाहिँ बालबालिकाहरू सबै जस्तो चाहिँ विद्यालयमा हुनुहुन्थ्यो होइन। त्यो
हजुर, सब
हजुर
बेलामा चाहिँ हजुर टिचरहरूले गरेको रोल चाहिँ एकदमै उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्ने हुन्छ।
मङ्गलबारको दिन थियो। हजुर, अनुकरणीय।
हजुर
जसरी हजुर एकदमै उहाँहरू चाहिँ संयम भएर नानी बाबुहरूलाई बरु पुस्तकहरू तिमीहरूले ब्यागहरू चाहिँ है छोड्न सक्छौ हो, नानी बाबुहरूको चाहिँ एकदम राम्रो तरिकाले चाहिँ उहाँहरूले चाहिँ अभिभावकलाई जिम्मा लाउनु भएको थियो।
छोडेर भए पनि। हजुर हजुर
त्यस्तो खालका कुराहरू छन् भने विशेष गरेर अझै थोरै टिचर र अभिभावकहरूलाई चाहिँ जुन यो पिटिएसडीका कुराहरू छन् त्यसका बारेमा के अरे
हजुर
उनीहरूले पहिल्यै नै बुझिसकेको हुनुपर्दछ त्यस्तो।
अभिमुखीकरण हजुर हजुर थोरै थाहा भयो भने नानी बाबुहरूलाई चाहिँ सहयोग गर्नुको लागि अझै सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, सजिलो हुन्छ,
यसमा चाहिँ मलाई थोरै के एड गर्न मन लागेको भने जस्तै अहिले चाहिँ हामी सबै बसेर अब टिभी हेर्छौँ, न्युजहरू हेर्छौँ, हामी एकदम ठुलो व्यक्तिहरू पनि कहाँ के भइरहेछ भनेर हामी आफै पनि भनौँ
हजुर। उत्सुक छौँ।
जान्न चाहन्छ।
जान्न चाहन्छौँ, कहाँ कस्तो भएको रहेछ भनेर एउटा बुझ्न चाहन्छौँ होइन, त्यहाँ अपडेट हुन चाहन्छौँ।
हजुर हजुर
त्यो अवस्थामा चाहिँ अब प्रायः जसो टिभीहरूमा देखाउनेमा जहाँ भत्केको होइन, अब भनौँ न उद्धार गर्दाखेरि देखाएको अलिकति अलि बालबालिकाहरूको लागि चाहिँ अलिकति डरलाग्दो भनौँ न त्यो खालको सिन दृश्यहरू चाहिँ आइरहेको हुन्छ।
हजुर। दृश्यहरू।
अनि बालबालिकाहरू पनि अब अभिभावकसँगै हुन्छन् र उनीहरूले हेरिरहेका हुन्छन्। कतिपय अवस्थामा उनीहरू आँखा बन्द गरेर अथवा उता जाऊ भनेको अवस्था हुन्छ, तर पनि उनीहरू त्यो दृश्यहरू देखिरहेको हुन्छन्।
हजुर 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 हजुर
अनि त्यस्तो अवस्थामा चाहिँ विशेष गरेर अभिभावकहरूले आफ्नो नानी बाबुहरूसँग बसेर अनि किन हो त, उनीहरूले धेरै क्वेसन पनि यो किन हो, यो कसरी हो, यो के भएको भनेर उनीहरू एकदम क्युरियस भएर प्रश्न सोधेको पनि हुन्छन्, डराइराखेका पनि हुन्छन्।
भनेर। हजुर,
त्यो अवस्थामा उनीहरूलाई अलिकति बुझ्ने तरिकाले सम्झाएर अनि यो तरिका यसरी हो भन्ने, अनि त्यस्तै गरी मिडियाबाट जुन विशेष गरेर भिजुअलहरू आएको छ, त्यो भिजुअल दृश्यहरू छ, त्यो दृश्यहरूलाई पनि एकतिर यो डिस्ट्रोय होइन,
सम्झाउन सक्नु पर्यो।
हजुर,
भत्केको डिस्ट्रोय भएको चिजहरू देखाएको छ भने यो चाहिँ सुरक्षित छ है भनेर अर्कोतिर चाहिँ होइन राम्रो खालको संरचनाहरू पनि नभएर राम्रो
हजुर, राम्रो नराम्रो पक्षलाई मात्र नभएर राम्रो पक्षलाई
राम्रो पक्ष।
पक्षहरूलाई पनि देखाइदिने भयो भने चाहिँ अलिकति ए यो पनि हुने रहेछ होइन, यसरी चाहिँ यो कुराहरू चाहिँ सुरक्षित भएको रहेछ भने त्यो कुराहरूले पनि उनीहरूलाई त्यो भनौँ न एउटा कलिलो मानसमा चाहिँ मस्तिष्कमा
पनि देखाउन सकिन्छ। मस्तिष्क
हजुर,
चाहिँ असर गर्न चाहिँ अलिकति कम हुन्थ्यो कि भन्ने मलाई चाहिँ त्यो चाहिँ महसुस भएको कुराहरू चाहिँ।
कम गर्थ्यो कि। हजुर
हजुर।
कस्ता व्यक्तिलाई चाहिँ मनोवैज्ञानिक आघात पुग्न सक्छ? हजुरहरूले अघि भन्नुभएको थियो, जस्तै त्यस्तै वातावरणमा हुर्किएको भन्नाले कस्तो भनेर स्पष्ट पार्न सकिन्छ?
विशेष गरेर अब भनौँ न भावनात्मक रूपमा थोरै कमजोर, छिट्टै विचलन हुने खालको
हजुर
हजुर
ग्रुप भयो होइन। अनि त्यस्तै गरेर वृद्ध वृद्धाहरू, किनकि उहाँहरू त दौडिन नै सक्नुहुन्न, म आफूलाई सुरक्षित गर्न सक्दिनँ
हजुर,
हजुर।
हिँड्न नसक्ने अवस्था हुन्छ उहाँहरूको त।
भन्ने ग्रुपहरू भयो। हजुर, अनि अहिले चाहिँ हामीले विशेष रूपमा छलफल गरिराखेको अब बालबालिकाहरू नै हुनुभयो।
हजुर हजुर
अनि त्यस्तै गरी पहिले पनि त्यस्तो ट्रमा एक्सपिरियन्स गरेको व्यक्तित्वहरू हुनुहुन्छ होइन।
हजुर,
जस्तै भूकम्प बाहेक अरू बाढी पहिरो हुनसक्छ होइन, कोही चाहिँ एब्युजमा परेका हुन सक्छन्।
भोगिसकेको व्यक्तिहरू।
हजुर, भोगिसकेको व्यक्तिलाई थप हुने कुरा पनि हुनसक्छ कि त्यस्ता खालका व्यक्तिहरू भए र भने कोही चाहिँ मानसिक रूपमै ट्रिटमेन्टमा रहिरहनु भएको व्यक्तित्वहरूमा पनि देखिन सक्छ र अपाङ्ग, हजुर, अपाङ्ग व्यक्तिहरूमा पनि यसको असर बढी हुनसक्छ।
हजुर, अनि हजुर हजुर, अपाङ्ग व्यक्तिहरू।
हामी छलफलको अन्त्यतिर आएका छौँ। बिना म्याम, लक्ष्मी म्याम, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यहाँ सुजन भाइ र भावना बहिनीलाई धेरै धेरै धन्यवाद।
हजुर
हामीले आफूले मनमा लागेको कुराहरू, आफूले जानेको कुराहरू चाहिँ यस रेडियो कार्यक्रम मिलिजुली बोलौँ भन्ने कार्यक्रमको थ्रु चाहिँ हामीले आफ्नो केही कुराहरू चाहिँ राख्ने एकदमै सुवर्ण अवसर दिनुभयो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Lakshmi ma'am.
भाइ र बहिनी दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद र त्यसको साथसाथै म चाहिँ राइट्स फर चिल्ड्रेनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
विशेष गरेर म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने जति पनि हामी मनोवैज्ञानिक प्राथमिक उपचारको रूपमा चाहिँ सहयोग गर्ने व्यक्तित्वहरू हुनुहुन्छ होइन, अनि जसमा चाहिँ स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, अनि जुन हाम्रो के अरे सेनाहरू हुनुहुन्छ, अनि त्यस्तै गरेर सामाजिक सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मानवीय रूपमा चाहिँ सबैलाई सहयोग गरिराख्नु भएको छ भने त्यसको साथसाथै उहाँहरूलाई पनि आफ्नो स्व हेरचाह गर्न हुनुको लागि चाहिँ अनुरोध गर्दछु।
हजुर हजुर
किनकि हामी आफै पहिला चाहिँ के अरे अवेर भयौँ, हामीले आफ्नो ख्याल गऱ्यौँ र हामी स्वस्थ रह्यौँ भने अरूलाई पनि सहयोग गर्न सकिन्छ। त्यही भएको भएर एकले अर्कालाई चाहिँ केयर गर्दै, हेरचाह गर्दै सहयोग गरौँ।
हजुर,
हजुर, हातेमालो गरौँ।
हातेमालो गर्दै अगाडि बढौँ।
हजुर।
श्रोता साथी, यिनै प्रस्तुतिहरूका साथै आजको लागि हाम्रो कार्यक्रमको अवधि सकिन लागेको छ। अर्को हप्ता यस्तै बालबालिका सम्बन्धित सन्देशमूलक प्रस्तुतिहरूका साथ उपस्थित हुने बाचा गर्दै हाम्रो कार्यक्रम सुन्नुहुने सम्पूर्ण साथी र प्राविधिक कक्षबाट सहयोग गर्नुहुने दुर्गा दिदीलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी दुवै, म भावना, बिदा हुन्छौँ।
र म सुजन बिदा हुन्छौ। हवस् त, नमस्कार।
हवस् त, नमस्कार।